Cheers, cheers everyone. म त फेरि हातले बजाउने हो साथीहरू, क्या मजा आउँछ हातले।
सबैले रक्सी खा होला कि कोकाकोला खा होला भने होला साथीहरूले। तर पक्कै कोकाकोलै हो है, पाइपमा हेर्नुहोस्। रक्सी छोडिदिएँ, सपना है विपना हो, छोडिदिएँ।
हेलो एभ्रिवान, छ्यादलो नमस्कार, welcome, welcome back to my YouTube channel. I am Dithil Gurung. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि एकदमै सन्चै आरामै छौँ। अनि मसँग रहेको छ राइट साइडमा मेरो बाबा। हेलो बाबा।
हजुर।
अनि लेफ्ट साइडमा रहेको छ मेरो भान्जी सेनी। हेलो।
नमस्ते।
नमस्ते सबैजनालाई। आजको भ्लग चाहिँ के हो भन्दाखेरि थम्बनेल टाइटल हेरेर अनि हाम्रो खान्की देखेर नि थाहा भइसक्यो होला, हाम्रो भ्लग रहेको छ बाबा भान्जीसँग चाहिँ हामी मुकबाङ गर्नेछौँ। अनि मुकबाङमा रहेको छ हाम्रो चिकन मोमो, अनि many more Korean spicy noodles, sausage, अनि यहाँ रहेको छ किम्ची, एक्स्ट्रा मोमो, अनि यहाँ सुप छ, चिकन सुप, अनि हाम्रो ड्रिङ्क्समा रहेको छ चिसो चिसो कोक।
अनि यहाँ अचार।
अचार। How's excited guys? Ready छौ?
Very much. Yes.
ल, अघि चाहिँ हामी दिदी र मैले बनाएको थियो, भान्जीले हल्का हेल्प गरेको थिएँ, त्यो पनि थोरै छोटो मिठो राख्ने छौँ। ल साथीहरू, आज चाहिँ हामी घरमै मोमो बनाउँदैछौँ। यहाँ दिदीले किमा बनाउँदै हुनुहुन्छ। हेलो दिदी। अनि यता हाम्रो भान्जीले गर्दैछ, पुरा बन्द गर्दैछ। हाई। ल साथीहरू, आज चाहिँ हामी घरमा चाहिँ बाबालाई मोमो खुवाउँ भनेर दिदी, भान्जी, हामी तिनजना भएर बनाउँदैछौँ है त। अब केही छिनमा हामी मोमो बनाइसकेपछि, रेडी भइसकेपछि भेटौँला ल। अनि मेरो काम हुनेछ, आँटा उन्नुपर्ने हुन्छ। आँटा हो यो चाहिँ। हामीले चाहिँ घरमा मोमो बनाउँदाखेरि सधैँ आँटाको बनाउँछु, मैदा चाहिँ खासै बनाउँदिनँ। हामी तिनजनाले बनाउने हो आज। हेलो, हेलो, हेलो। कस्तो मिठो कलर देखेको तिनजनाको।
म चाहिँ भर्खरै ह्यान्डबल खेलेर आएको।
ल है साथीहरू, हामी चाहिँ अब सुरु गऱ्यौँ। दिदी र म चाहिँ चट्ट लाएर तातो तातो मोमो बनाएर खाने आज हाम्रो बाबालाई। सुरु गरियो। ल, अहिले हामी खाने बेलामा भेट्छौँ। अब चाहिँ हामी ल सँगसँगै इन्जोय गरौँ, सुरु गरौँ। तपाईँ पनि इन्जोय गर्नुहोला, यसरी नै बनाएर खानुहोला। अचार सानो टमाटरको अचार। मोमो चाहिँ हाम्रो 1 एन्ड हाफ छ है साथीहरू। यहाँ पनि एक्स्ट्रा छ, अझै यहाँ चौचौ टन्नै छ, धेरै खान सक्दैन होला। बिग मोमो। अनि यहाँ ब्याक क्यामेरामा चाहिँ मेरो दिदी हुनुहुन्छ। हामी तिनजनाले चाहिँ यहाँ मुकबाङ गर्नेछौँ। सँगसँगै तपाईँ पनि इन्जोय गर्नुहोला। के कस्तो हुन्छ अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहोला। अनि तपाईँ नयाँ हुनुहुन्छ भने hello, I am Dithil Gurung, subscribe to my channel. ल, अब सुरु गरौँ है त। ओके, रेडी हो गाइज? ल है त, सुरु गरौँ ल है। ल साथीहरू, खाएको ल। Cheers, cheers everyone. खाएँ ल। एकदमै मिठो भएको छ। म त फेरि हातले बजाउने हो साथीहरू, क्या मजा आउँछ हातले है। कस्तो भएको छ त?
ए, बिग मोमो।
Big, big momo.
किम्ची। चौचौ नि खानु है गाइज। करेन्ट।
चाउचाउ खाने दिदी? दामी, यस्तो दामी भयो, तर अलिकति सेलायो। भ्लग गर्दा यस्तै हुन्छ साथीहरू, मुकबाङ गर्दा अब के के मिलाउनु पर्यो, के के मिलाउँदा चाहिँ यस्तै हुन्छ। अलिकति मिठो त मिठो भएको छ है बा, पिरो भयो?
ठिकै छ।
पिरो?
ठिक छ।
ए। चिसो कोक।
हजुरलाई के मन पर्यो?
मलाई दुइटै मन पर्यो। करेन्ट र मोमोमा? मोमो।
मोमो लभर।
हाम्रो चाहिँ मोमो घरमा बनाउँदा आँटाको हुन्छ, मैदाको चाहिँ खासै बनाउँदैन होइन। धेरै जसो आँटाको बनाउनुहुन्छ हाम्रो दिदीले। आज पनि आँटाकै हो।
तर चाउचाउ चाहिँ मैदाको। अस्ति त्यो भनेर हाँसेको हामी।
ससेज। बिग मोमो खानु पर्यो अब त। दामी। स्पाइसी भएको छ बा?
अँ, ठिक छ।
पिरो छ है?
अलिक पिरो हो। चाउमिन के हो त्यो झन्?
चाउमिन।
चाउचाउ पिरो हो।
ए।
यो पिरो खालको चाउचाउ हो।
ए।
खाऊ।
Let's bite.
Delicious है। सेलीले हेर्दैछ होला। अस्ति नै त्यो चोचो बेला चल्दी मामा।
सेली भनेको चाहिँ घरको, गाउँको बहिनी हो।
गाउँको बहिनीको छोरी, हाम्रो भान्जी। बामु भरे चाउचाउ चाहिँ यो महाभित्र।
अरे बामु या चाउचाउ
हाम्रो दिदी चाहिँ पछाडि ब्याक क्यामेरा छ है साथीहरू। यहाँ हुनुहुन्छ मेरो दिदी। हेलो।
ठुलै हाल्दैछ यहाँ।
सरी। ससेज यो कुन लिनु? यो बाबालाई, यो
मलाई तपाईँलाई। पुग्यो, मलाई पुग्यो।
के मासु नि खान्न?
अरू सबै
टिप्नु है अहिले मासु नि, ससेज हाल्यो।
यो खाएर यत्तिकै बस्यो, पेट घटेकै छैन।
वाउ, तिमी भ्याइसक्यो मोमो?
एकदम तातो पिरो खाएपछि कोक खानु क्या मजा आउँछ नि साथीहरू, खानुभएछ होला नि तपाईँहरूले। अन्त पेटभरि पिरो खाएर कोक खानुपर्छ त ढ्याउ आउनुपर्छ, क्या मजा आउँछ। नाकबाट धुवाँ निस्किने हेर, यस्तो मजा आउँछ। तर यो प्लास्टिकको कोकहरू त्यति साह्रो नहुने के,
पहिलाको जस्तो आउँदैन।
पहिलाको जस्तो छैन।
मोमो छुइने।
धेरै भयो बा। त्यही मोमो हाल्ने
भयो।
पुग्यो।
बिग मोमोले हाल्ने।
त्यो खानु पर्यो।
सेनीलाई कुन मन पर्यो? मोमो मन पर्यो कि चाउचाउ?
मोमो।
होममेड मोमो चाहिँ धेरै जसोले मन पराउँछ है साथीहरू, एकदम मिठो हुन्छ नि त, मासु मासु हालेको हुन्छ, बोसो हुँदैन, एकदमै हेल्दी, त्यही माथि आँटाको है। कहिलेकाहीँ यसरी बनाएर खानुपर्छ, मिठो। तर यहाँ खान नसक्ला जस्तो भयो।
साग लिनु।
खान्छु म। चिकनको हड्डी नि खानु हेर्ने भए, ए चिकनको हड्डी।
चिसो।
सुप। मिठो मोमो चाहिँ यहाँ स्याहार
सानो
बाबाले बनायो बाबा। एउटा तिमी खाऊ, एउटा मम्मी, बाबा नखाने अरे। चाउचाउ नि खानु।
ल।
चिसो पिउनु।
मै चाहिँ म मोमो त मलाई पनि धेरै भयो क्या हो। गार्लिक चाहिँ हामीले सुपमा हालेको थियो दुईवटा उस बनाएर, मिठो टेस्ट हुन्छ नि गार्लिक है गाइस।
खाएपछि त्यस्तो हुन्छ।
सरी, फुड खाँदा यस्तै हुन्छ, सरी गाइज। एकदम मिठो पिरो टु मच भइसक्यो। यहाँ अझै छ, अब यो त खान सक्दिनँ।
रमाइलो भयो भाइ तर।
हाँ?
रमाइलो भयो भाइ।
भयो खान त।
अब त हुँदैन खाना।
बाले खानु।
मन त
खानु भए खानु अलिकति।
भयो, पुरो भयो है, डगर आइसक्यो। ल, मिठो भएछ मोमो चाउमिन बनाएर दियो छोरा र छोरी नातिनीले सबैले रक्सी खा होला कि कोकोला खा होला भने होला साथीहरूले, तर पक्कै कोकोलै हो है। पाइपमा हेर्नुहोस्,
रक्सी चाहिँ छोडेछु मैले भन्नु।
रक्सी छोडिदिएँ, सपना है विपना हो, छोडिदिइसकेँ।
2 हप्ता भयो बा छोडेको।
ठ्याक्कै पुग्यो होला।
बाबा चेकअप गरेको नि त डक्टरसँग, डक्टरले रक्सी नखानु भन्नुभएको छ क्या। राम्रो त राम्रै छ बडीहरू नै सबै, अलिकति प्रेसरमा उस देखेर अरू सबै ठिक छ। अनि रक्सी बार्नु भन्नुभएको छ, त्यही भएर अहिले चाहिँ खानुभएको छैन।
कस्तो हावा आयो।
पिरो धेरै भयो, खानेकुरो पनि धेरै भयो। अब अगा यस्तो भयो, खान सक्दिनँ होला गाइज, यस्तै छ।
पर्यो।
मिठो भएको, खाँदा खाँदै फुल पेटभरि भयो। यति चाहिँ खान सकेन।
ढुल्दै गएन।
मोमो चाहिँ आफ्नो भाग चाहिँ खाइसक्यो, बाबाले चाहिँ अलिकति सकेको छैन, पुग्यो रे। चाउचाउ अब यहाँ सक्दिनँ होला। मोमो अझै यहाँ पनि छ, तर खान सक्दिनँ। यति नै गर्छौँ हामी है। ल साथीहरू, अब यति चाहिँ हामीले खान सकेनौँ। मोमो चाहिँ खाइसकेँ, बाबाले चाहिँ दुई तिनवटा खान सकेको छैन। यस्तै यति नै थियो, अनि खान सकेको छैन, सो सरी। खानामा चाहिँ अब गाह्रो हुन्छ नि त मुकबाङ त, त्यही भएर घरि के घरि के हुनसक्छ, माफ पाऊँ।
बा, हजुरलाई कुन मन पर्यो?
खानेकुरा कस्तो भयो गाइजहरू?
मलाई ए मोमै मन पऱ्यो, मोमै सही हो।
सबै मोमो।
सबैको मोमो मन पर्यो है।
I'm the best.
chowmein पनि मिठै हो, चाउमिन पनि ठिकै हो।
या चाउमिन, होममेड मोमो हो, त्यही भएर सबैले मोमो नै मन परायो। आज चाहिँ एकदमै एकदमै मिठो थियो, रमाइलो भयो होइन है,
ल।
मजा आएछ।
एकदम मजा आयो। अनि तपाईँले पनि मजा लिनुभयो होला भनी ठुलो आशा राख्दै आजको हाम्रो छोटो मिठो र भ्लग यति यस्तै नै रहेको छ। फेरि नेक्स्ट टाइम भेटौँला भन्ने बाचाका साथ आज छुट्टिन चाहन्छौँ। तपाईँ खुसी रहनु, स्वस्थ रहनु, आफ्नो केयर गर्नुहोस्, परिवारको केयर गर्नुहोस्, सधैँ सकारात्मक सोच लिनुहोला भन्दै मेरो भ्लग यहीँ समाप्त गर्न चाहन्छौँ। छ्यान्जलो नमस्कार, धन्यवाद, bye. Keep like, comment
ल।
Share, subscribe.
and subscribe. Thank you.